बिहान उठ्ने बित्तिकै हजुरको दिन एक कप कफीले सुरुवात गर्नुहोला। एक कप कफी पिइसकेपछि हजुरलाई जे गर्न मजा लाग्छ त्यही गर्नुहोला। र गुड मर्निङ सबैलाई है। र भिडियो पोस्ट गर्दासम्म त आफ्टरनुन भइसक्ला। र म चाहिँ योगा गर्न भनेर यहाँ बाहिर आएको छु। र यो मोबाइलमा हेर्ने बित्तिकै चाहिँ मेरो ध्यानै डाइभर्ट हुने कि, उतातिर हेर्दाखेरि I'm on myself, तर मोबाइल हेर्ने बित्तिकै I'm not myself, I'm not on myself, I'm on this guy on the screen. अनि म चाहिँ प्रायः नेचरसँगै प्रिफर गर्ने। गाउँघरमा त घरभित्र बस्नु मान्छे एकदम कम नि त नि, उतातिर त डर लाग्ने के लो म्या भिडियो बनाइदियो नि, भिडियो बनाइदियो त म आफै बनाएर हाल्छु। तर जे होस् एकदम गुड के, एकदम गुड। त्यसैले अब let's go for yoga, yoga से होगा। त्यही हातले, त्यही हातले बुढी औँलाले यताको थियो यताको। र एक गडक आफ्नो कर्तव्य गर्नको लागि हिँडिसकेको छ। र यहाँ किन यस्तो लाज मानेको के मुन्नी, यता हेर न, हेर्नु ल अनुहार लुकाएको। ऊ आएको चाहिँ माया गर फेरि। ओ ब्याड गर्ल, फेरि bad girl, hat what is this Munni doing यार। र गाउँघरमा चाहिँ मान्छेहरू दिउँसो अब खेतमा काम हुन्छ नि त नि, त्यसैले एउटा गणक चाहिँ दिउँसो काम गर्न नपाउने र घाम उस्तै। र मैले कालो टी सर्ट लाएर आएँ कि यस्तो गर्मी यार छ्या। अनि एउटा बाइक चाहिँ चाहिने नै यार। र गाउँका मान्छेहरूको जेनरोसिटीको कुरा मैले के गर्नु। अब अङ्कल ठाडो बसेर टोपी
टोपी सोपी टक्क लाउनु पऱ्यो नि होइन।
अङ्कलको पहेँलो टिका देखेर मैले थाहा पाएको श्राद्धे छ भनेर। अनि मैले अङ्कललाई भनेको खाउँ न त भनेर, तर आमाले मलाई ल्याइदिनु भयो।
अब होइन, हाम्रो चाहिँ अब घरमा आएका मान्छेलाई केही न केही खुवाउने त हाम्रो एउटा प्रचलनै हो होइन। श्राद्धको दिन होस् या ऐपछि नै भए पनि सम्भव भएसम्म नयाँ नौलो बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ केही खाउँ भन्ने हाम्रो संस्कारै हो नि त्यो त।
ल त्यसैले म यहाँदेखि हिँड्नुपर्छ, सबै मान्छेले कहाँ जान्ला भाइ भनेर सोध्छन्, बुझाउँदा बुझाउँदा यार।
ल भिडियो बनाउनु नि भाउ।
मैले चाहिँ यही गर्ने।
ए ल यहाँ भिडियो बनिरहेको छ, ऊ रोटी दिने मान्छे पनि देखाइदिनु पऱ्यो नि है। ल म त यहीँ बसिरहने हो, के गर्नु अब यस्तै हो होइन। राम्रो छ, ठिक छ, रमाइलो छ।
ए अर्को अङ्कल त्यसो गरेँ, हजुरको परिचय अङ्कल?
उहाँले के हुन्छ? मेरो कृष्ण प्रसाद सुवेदी।
अनि अहिले के चलिरहेको छ?
ठिकै छ, अब यो यस्तै वस्तु पाल्ने, गोबर गाडी बनाउने।
तपाईँले नि आर्थिक गणनाको काममा सहभागी दिनुभयो, त्यसको निम्ति नेपाल सरकार हजुरप्रति धन्य व्यक्त गर्दछ।
ए त्यस्तो।
र उहाँको चाहिँ फर्ममा अलिकति गलत इन्फर्मेसन गएछ र उहाँले मलाई कल गरेर माथिसम्म बोलाउनु भएको त्यो सच्याउनको लागि।
सच्याउनलाई साँच्चै हो त्यो।
उनी र म चाहिँ उस्ता उस्तै हाँस्ने रहेछु कि है त आन्टी, म 3 गर्छु नि तपाईँहरू हाँस्ने है त। 3 2 1। अनि the best
मैले सच्याउनलाई बोलाएको, जसको नाम जसको फर्म उसकै नाम चाहिन्छ, नम्बर चाहिन्छ।
अनि the best way to cheer yourself is to cheer others. फेरि हाँस्ने त अहिले चाहिँ अलिक पागल जस्तै भयो ल। र यो अन्धेरी रात होइन, र डर लाग्ने रहेछ कि है, तर मलाई चाहिँ लागिरहेको छैन। अघि त है बिचमा पनि केही स्याराक सुरु गऱ्यो कि क्या डर लाग्दिने कि ल म्या टाइगर आइदिने कि क्या भनेर। अहिले त कुकुर बिरालै आए पनि डर लाग्ने यार। ओ मेरो चलाइन। र मेरो थकाली चाहिँ आइसकेको छ। As you can see this is rice, त्यहाँ दुईवटा थालमा इन्ग्रिडियन्टहरू आएको थियो र this is milk. र यहाँको मिल्क वाह मजै आउने कि।
हामीले खाएको जस्तो त फिट्टुर छैन कि, लाइक लिटरली हामीले मिल्कको नाममा के खाइरहेको कि उता भक्तपुरतिर, टोटल अटर वेस्ट। तर अहिले त किनेको चामलमा शुद्ध पेस्टिसाइड रे। We are, हामी खाइरहेछौँ, we are eating poison कि, we were eating poison. तरकारीको हालत त के होला। तर यहाँनिर वाह, म 52 केजी पुगिसकेँ कि, 2 केजीको वेट गेन मेरो। त्यो दिन अलिक धेरै भात खाएर नि होला है त। ल, भिडियो यति नै भयो। र भिडियो भनेको अलिकति हावा नै हुन्छ कि I am not giving an information like त्यो क्रिएटरहरूले दिन्छन् नि, something they are capable of. मैले हावाई हावै गर्ने हो। वा बटरफ्लाई है। अनि मैले भ्लग बनाउने मेन कारण र एउटा मात्रै मेन कारण भनेको I enjoy it के, एकदम मजा लाग्ने त्यसैले। अनि जसले हेर्नुहुन्छ है एकदम खुसी लाग्ने, अनि त्यो चाहिँ म्याटर नगर्ने कि कतिजनाले हेर्नुहुन्छ भन्ने चाहिँ। म भिडियो बनाउन छोड्दिनँ। ओ त्यहाँ हेर्नु न कत्रो ठुलो माकुरा, त्यहाँ कालो कालो देख्नु भएको छैन होला। I have lots of partners here. उडुस भन्छ कि के भन्छ त्यो पनि थाहा छैन मलाई। यति नै भयो है त। टप लाएर मलाई एकदमै गुड देखिरहेको जस्तो लाग्छ कि मलाई है त। Till then take care. अनि केही छ भने मलाई कमेन्टमा भने भयो है। I will be very happy to know it. यति नै भयो। Till then take care.